यस्तो सुकुटी खतरा रहेछ, सुकुटी खान आएको यहाँ। मलाई जस्तै याङ भएर सुकुटी र यसो उ गर्न लाग्यो हिजो पार्टीले। ल यहाँ टक्क लाएर थेन्दुप खानेछौँ हामी।
टिप्ला है
वाउ।
मलाई फेरि आज स्वाद नआयो क्या, मैले कम्ता नुन र खुर्सानी हाल्छु, फेरि आज मलाई गाह्रो भए जस्तो लाग्यो। रुगाखोकीले नाकै नाक बन्द गरेर कम्ता हालेँ त मैले यो। आज त के भएको मेरो मुख चाहिँ नुन पनि नलागेको, के पनि स्वादै नआएको, स्वादै नभएको, फेरि होला जस्तो लाग्यो मलाई चाहिँ। ल म भाउजूको आइपुगेँ, त्यत्रो खाएर भाउजूको आइपुगेँ।
ए एलिना
दाइ भाउजूको भात खान लागेँ एक थाल फेरि। यस्तो मिठो मिठो पकाउँछ मेरो भाउजूको हातै मिठो छ।
अति नै यो कुकुर धेरै हुन्छ।
तरकारी चाहिँ बेसरी धेरै हुन्छ, भातभन्दा तरकारी धेरै तपाईँलाई थाहा छँदैछ। हेर्नु यहाँ ल कति तरकारी त्यही भएर लोभले खान लाग्यो, म त लोभी भएर। जो म खाएँ ल तपाईँहरूको लागि, हाम्रो भाउजूको कृपाले खाएँ ल।
दाउलाई ज्वाइँलाई।
ल्याइदिएको के के भन्छ के अरे
ल यस्तो चटककुट्टा खाने भाउजूले सगुन खा भनेर भोट खाएर भोटका दिनलाई सगुन दिनु लाग्छ म देउला सगुन फेरि हेर्नु
सगुन आएको थियो कि बियर र यो बियर त म खाँदिनँ नि त।
मलाई सगुन खाएर सबैले मार्ने भए।
रोटी
र एक थाल भात पनि गइहाल्यो, त्यो त छेन्दुक पनि जान्छ। मेरो पेट त फेरि भयङ्कर जस्तो छ नि फेरि एकदमै खाने। त्यसै म यसो 95 किलो भात होइन कि त्यो खास भन्यो भने। कि हामीले नाति के जाने भयो के आमा उल्झा जिया भन्ने गीत गाएको हो आमै। आमा ल आमा यहाँ के
अहिले गीत गाइदियो नि त, दुरेसाको गीत। के हो तिम्रो नाम?
के हो त्यो नाम भन्ने ल।
म पैसा घुमाउने, म गाडी घुमाउने,
गाडी घुमाउँदै धुलो उडाउँदै अनि म त हेरेको हेरै हेरै।
धुलो उडाउने,
अनि आँखेको च्यानललाई के गर्नुपर्छ रे? छिटो भने आँखेको च्यानल के लाइक सेयर सब्सक्राइब। यस्तो इङ्ग्लिस बोलेपछि कसले बुझ्छ, मान्छेले बुझ्छ। जापानिज बोलेपछि I के भन्यो भन्छ त।
यसरी लाइक भन्नु यसरी।
लाइक सेयर सब्सक्राइब भन्नुपर्छ त। Subscribe, I love you all.
I love you all.
Uri Uri चुप्पा। आहा कति माया लाग्यो त मेरो नातिले, कति माया गरेको। ल बाइक हेर्दैको, बाइक किन्नु लगाएको मक्क छ छोरो।
उडाउने आशिषको दिएन, उसको पनि त ज्यान ठुलो भएर उसले सक उठाएको त।
ल म पछि मेरो काम परेर गएको छु यहाँ मनमै छु काठस्थलतिर। अनि घरमा फोन गरेको काइँली बहिनीलाई भेट्न जान्छु, भेट्यो भने म तपाईँहरूलाई देखाउँछु। बहिनीले हुन्छ भने पनि नत्र म देखाउँदिनँ फेरि है त। बहिनीले हुन्छ दाइ भिडियो बनाउनु भने बनाउनु, नत्र बनाउँदिनँ फेरि। काम पऱ्यो भाभी म आउँछु भनेको हुन्छ, आउनु न आउनु, बहिनीको आउनु सोध्नुपर्छ र भनिरहेको थियो, भन्नुभएको थियो। काइँली बहिनीले हेरौँ अब के हुन्छ, भेट्यो भने म देखाउँछु तपाईँहरूलाई मिस्टर बियर भ्लगमा बियर फ्यामिलीको बहिनीलाई। घरमा ऊ अर्जुन दाइ माथि बसेर नमस्ते के रे,
नमस्ते भन्नु न मलाई, खै त भन्नु।
नमस्ते मेरो दाइ।
ल भाग्यमानी मेरो भाइ,
म बहिनीको आइपुगिसकेँ। ल बहिनी ज्यू नमस्कार।
खै हामीलाई चाहिँ देखाउनु भने। ल नमस्ते, मेरो दाजु आइपुग्नु भएको छ। हामी लखने दाजु र म चाहिँ बस्दै थियौँ, दाजु हराएर फेरि पुरै
यो लखाने बहिनी फेरि जम्मै घुमेर मिन्तेरी चेक पुग्नु भएको छ।
फन पट्टिन्छ मितेरी पनि उता हो त उता हो।
उहाँ होइन, उहाँ पर पुग्नु भएछ, तर टाइममै हेरेरै आउनु भएछ कि।
बहिनीको बिजनेस त्यस्तो राम्रो भएछ, तपाईँलाई थाहा छँदैछ। बहिनीको यहाँ खतरा
अचार बिजनेस धेरै बढोस् भन्नु।
अचार विचार
अचार विचार बहिनीको बिजनेस बढोस्। मैले त जहिले उ गर्छु।
लागेको
दाजु बहिनीको फेरि ठिक छैन नि त्यहाँ पेट ल हेर, दाजु बहिनीको फाइट फेरि ल भुताइदिन्छु भन्ने फेरि ठुलो हेर फेरि।
कस्तो पड्केको भने
म त यस्तो गरेर
त्यो एउटा खासै होइन क्या यो अर्जुन दाईको, तर
म त बेहोरा सिधै सेम थ्री you हो कि तिमीलाई चाहिँ।
सेम टु you होइन, अनि मभन्दा बढी चाहिँ उसको फेरि सेम टु you होइन, मभन्दा बढी हो। त्यस्तो चाहिँ यिनी छ
ल रमाइलो बहिनीको आयो, बहिनीको हाँसै मिठो भन्छ।
हुन्छ काम नपाएर।
यसरी अर्जुन दाइ त के थाहा छ बहिनी?
हजुर
अर्जुन दाइको आउँदाखेरि त यस्तो हँसाएर बस्छ, तपाईँको आउँदैन त हाँस्दैन अरे ल। अनि अर्जुन दाइ नहाँस्दैन त। अनि मैले काइँली बहिनी जस्तो म हाँस्दै हाँस्दिनँ, अनि काइँली बहिनी हाँस्दै ऊ पनि हाँस्छ, काइँली बहिनी मर्ने गरेर हाँस्छ। अनि
कतिजना त्यो भन्नुभएछ है, काइँलीकोमा जाँदाखेरि कस्तो हुने हाँस्छ भनेर भन्नुहुन्छ है दाजु हो कमेन्टमा।
हाँस्न म भनेको छ त।
अनि तर मधु दाईकोमा हुँदा चाहिँ त्यस्तो छैन भनेर
त्यस्तो चाहिँ होइन होला, भनिदिनुहोस् होला है।
यो मसँग डराउँछ कि हाम्रो हेर्दा यो यसलाई बेला बेलामा सन्चो हुँदैन हाम्रो दाइलाई, फेरि
नमस्कार हजुरहरूलाई, म त होइन सन्चै हुन्छ।
बेला बेला सन्चो हुँदैन। मसँग बाजा बाजा गर्छ, पहिल्यै मुड अफ भइसकेको हुन्छ कि हाम्रो खास भने नि।
हो।
हो के पहिला मसँग झगडा गर्छ, झगडा परेर खानेलाई मुड अफ हुन्छ नि, कहाँ हाँस्छ।
कतिखेर पनि झगडा परेर केही बिचरा मेरो दाजु
यहाँ त दाजु बहिनीको त झगडा परेर हाँसे हाँसेको त बोक्न लाग्यो
अहिले बढी छ पो
बोके।
यस्तो पकाएको छु म अहिले।
ए दिदी दाजु बहिनीको स्टाइल हेर न यहाँ फेरि।
हो, बढी छ है।
तर हाम्रो बहिनी बिन्दास छ जे पनि, हाम्रो काइली बहिनी
एकदमै भर्खर हामी
त्यो उसलाई
बिचरा अन्तरी बहिनीले सोधे सोधै गरेर मेरो म त
अलि कति
अन्तरले तपाईँलाई कति सोधेको थियो नि,
भनिरहँदा मलाई उमा म्याच गर्दा
अनि सायरी बहिनी पनि कुरा गरेको थिएँ।
साइली बहिनीलाई I miss you.
मेरो दाजुलाई धेरै माया गर्नुहुन्छ हो।
अस्ति पुलाउ बनेको मन पराएर आफूले पुलाउ बनाएर खाएको, उसले पुलाउ बनाएर देखेर मैले साइली बहिनी
यो मधु दाइ पनि
एउटा अनुहार नपराएर सन्चो हुँदैन फेरि, घिउ हालेको मन पर्छ पुलाउ बनाएर खानिदिन्छु भनेको के।
होइन होइन, रानी बा पनि आइपुगेन।
पुलाउ त बेसरी बेसरी मिठो नि त्यो पुलाउ त।
तपाईँ भाग्यमानी, तपाईँ आउने बित्तिकै भान्जा भन्दा ठ्याक्कै आइपुगेँ।
हो है।
र मिस्का पनि तग्री तग्री आइरहेको छ।
त्यो अझ
बहिनीको सुकुटी बिग्ने सुकाएर यस्तो मजा राखिरहेको छ। मजाको ठाउँ रहेछ, कस्तो रमाइलो कि ठाउँ त। आम्मा मजाले मोबाइल छ, जहाँ पनि मोबाइल चलाउने फेरि यो मान्छे ठुँडे फेरि कामै छैन फेरि न रिस
रमाइलो अब के साह्रो हो उगाडी भयो कि मेरो
सन्चैन क्या तिम्रो सन्चैन दाइ? तिमीलाई सन्चैन हो?
सन्चै छ, सन्चै छ, पढ्नै पढ्नै छ।
सन्चै छ? अनि बिहान बोल्दा बोल्दा फोन किन काट्यो त?
कहिले मेरो त्यस्तै बानी नै त्यस्तो भने त आयो, यत्रो सङ्गत गरेर नि के साह्रो है बिहेर फुस्केको, खासै बिहेर त होइन नि।
बोल्दा बोल्दा बेहोरा सिधेको, बोल्दा बेहोरा फुस्कियो त्यो त। त्यही त तिम्रो मात्रै बेहोरा भएको मान्छे ल ल नि त्यहाँ। अच्छा के तानेको आमै भोइस प्याक सुकुटी बनाउने बहिनीको ठाउँ सबै।
इस मैले उताने के भोइस प्याक के मासु पोलेर खाने बेलामा चाहिँ आएन नि त।
अब त्यतिकै अब यो बाटो काम परेर म यता आएको त, काम परेर ठ्याक्कै यहाँ कान्तिदिदीको घर पनि छेउमै छ है, बिचरा कान्तिदिदीको छेउछेउमै रहेछ ल।
अलि यता हो भने होइन, यहाँनिर फुटुङ डाँडो त होइन।
कस्तो राम्रो ठाउँ के, ठाउँ त साह्रै राम्रो रहेछ।
राम्रो
बेलामा बुद्धि जान्न हामीले के हो नै है, बुद्धि नजानेर हामी यस्ता मानिन किच्याएर भने जस्तो भइहाल्यो नि जिन्दगी।
त्यही त, अहिले रानी जान्न पछि रानी मान्न, बाउलाई घिचेर रानीलाई चिचेर भने त भइहाल्यो जिन्दगीमा। के अन्त यस्तै हो त जिन्दगी खत्तम।
जिन्दगी खत्तम, जिन्दगी झन्डुराम भयो हाम्रो।
के गर्ने किन मलाई अहिले गोरखपुरको जस्तो देख्यो भने जस्तो भने गोरखपुरकै जस्तो रहेछ भाइ म त।
साथी के अरे साथी, तिमी गोरखपुरै जाने, तिमी गोरखपुरकै जाने।
के सर भयो कि इन्डियन भनेको थिएँ।
हेर तिमीलाई इन्डियन अस्ति कसले इन्डियन भन्यो भने होइन, को भाइको साथीले होइन, डेभिड बाबुको साथीले होइन, इन्डियन।
होइन उनलाई चाहिँ भनेको मैले मलाई चाहिँ भने कि के सर कुरा नबुझे कि।
ए म त तिमीलाई भने भन्ठाने त त्यस्तो नि भएर।
हजुर
ल ल यस्तो मलाई त यस्तो नहेर्ने मेरो भान्जी कामै छैन न, कान्छी भान्जीको नि बेहोरा छैन नि काँचो नि।
त्यो भन्नु त्यो अङ्कल उहाँ हेर न,
अर्जुन दाइले अर्जुन मामाले के भन्छ, मिस्का त राम्रो होइन, मैले त मात्रै राम्रो भन्छ, अर्जुन मामाले राम्रो होइन भन्छ अहिले।
नमस्ते भन्दै
अनि मैले ल त्यस्तो भन्छ।
बेसन राम्रो भने
अनि मैले त मेरो मिस्का भान्जी राम्री भने होइन मैले,
मिस काने
नराम्रो त्यो अर्जुन मामा राम्रो, म त मामा राम्रो छ नि त, म त मामा राम्रो भन्थ्यौ, अर्जुन मामा नराम्रो है, नराम्रो त हो नि होइन।
म नराम्रो अस्ति भोलि पर्सि नि त्यसै भनेको थिएँ।
मामा भान्जीको झगडा फेरि हेर्नु नि त्यहाँ, मामा भान्जीको झगडा।
भोलि पर्सि नि त्यस्तै मामा फेरि के भन्नु र,
मेरो भान्जी कति राम्री होइन, मिस्का राम्री छ नि, so beautiful, so cute, just looking wow होइन भान्जी, just looking wow,
ठिकै हो। खै चक्लेट भेट्ने खाने
मामालाई फेरि सन्चो छैन है आज फेरि।
just looking wow भन्ने फेरि।
खै नम्बर सम्बर मरु म पठाइदिन्छु।
के
काइले बहिनीको बिजनेस चल्दैछ ऊ।
हाम्रो फेरि बिजनेस फेरि खतरनाक
कति हाल्नु
अर्जुन दाई अचानक बहिनीको बिजनेस खतरनाक
खतरनाक, बोल्ने फुर्सद मरु।
छैन
यस्तै बिजी भए त राम्रो हुन्छ झन् अनुहार नपरे,
हो,
अनुहार नपरे
बिच भएको राम्रो।
पऱ्यो कि अनुहार परेको छैन खासै भन्दा पर्दा
भन्छ हौ खालि मलाई त के बेहोरा चाहिँ खासै।
हिजो राति 10:30 10:45 बजे तरकारी बोकेर आइज अरे है, मलाई यस्तो नपरे बिहोरा छैन नि मलाई। 10:45 बजे कसले तरकारी बोकेर जान्छ
अनि यस्तो त छ त, अनि उसको बेहोरा भएको हो कि मेरो बेहोरा भएको होला त हेर्नु।
है? हेप्ने क्या हामीलाई साह्रै हेप्ने
हेप्ने
ल।
बाहिर गएर चाहिँ किन भुतभुताएको तपाईँ?
होइन, भूत त होइन।
अर्जुन दाईसँग सङ्गत गरेर नि यो मधु दाजु पनि बेहोरा चाहिँ खत्तमै भइसकेको रहेछ।
हो भने।
ल्याङ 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 अचार खानु न भन्छु है।
चोरको सङ्गतलाई चोरकै हुन्छ, अनि दादा राम्रो बेलुका सङ्गत गङ्गा त जस्तो त्यो सङ्गतले अब धेरै इफेक्ट पार्छ क्या।
झन् मेरो मधु दाजुलाई यहाँ आज यहाँ पर्कको अचार खुवाइदिनु पऱ्यो भने बिचरा मेरो दाजुले चाहिँ अब बहिनीको बिजनेस किन खोल्नु नखोल भन्नुहुन्छ कि के हो त?
अनि किन खानु पर्छ?
आफ्नै बहिनीको खाने आफ्नै दाजुको खाने त हो नि होइन?
हुन त हो होइन, हुन त हो नि, हो हजुर हो।
अनि हो त। अनि
अचार त बेसरी मिठो बनाएको छ बहिनीले बिहानको अचार।
कस्तो रहेछ थाहा पनि हुन्छ।
मेरो दाजुले फेरि कस्तो मिठो बनाइसिन्छ।
मिठो खुवाउन बाँकी नै छ हजुर, आइसक्यो।
यसरी फुत्यो गर्छ, यस्तो गरेपछि भयो।
कुखुरा फुकिरहेको छ, त्यो कुखुराले तल निकाल्नु फुक्छ नि त्यो।
नाटक गरेर के गर्नु त है। लु त्यो चम्चा लिएर हालिदिनु त अर्जुन दाजु, धेरै नघुमिराख्नु, कति घुम्या होला फन फनी,
चम्चा ल्याइदिउँ।
खै त्यो भाले छिर्किएन आएको छ।
साह्रै फनफनी घुम्ने मेरो दाजु फेरि।
विकास पछि जाँदा मान्छे खाने छर्किहाल्ने हानै गर्छ त्यो नि। रिसाएर फेरि कम्ता रिसाउँदैन फेरि भगवान्। मान्छेले यो अर्थ यति राणो किन भनेको म दङ्गै पर्छु क्या। यस्तो न्यु खोज्छ हामीसँग यति न्यु खोज्छ हामीलाई
सानो चाहिँ धेरै लगाउनु है, नत्र
ल तारिफ हानु न, तारिफ मासुको कस्तो छ?
रिसाएर गइसक्यो फेरि
वाउ दामी दामी।
नखाइकन दामी नभन्नु है धेरै हो, खतरा छ है।
खाइसक्नु भएछ।
जो खाउँछ मजाले पचाउँछ भने
उसमा हालेर खानु, भुजा हालिदिन्छु म अलिकति।
आज खाएको खाएको म त कम त खाएन आज तिन चार ठाउँमा।
हाम्रो मधु दाजुलाई त हातको चिउरा मनपर्छ नि, लोकल चिउरा छ, मेरो माइतीबाट ल्याइदिएको लोकल चिउरा ल।
मलाई जे पनि मनपर्छ, जे पनि मनपर्छ। जान्दिनुहोस् क्या
फेरि दाजु चाहिँ दिउँसो आउनुभएको है, यो फेरि कस्तो भात नदिएको भन्नु होला।
है,
ऊ बाहिर घामै लागेको छ।
अहिले अब बेलुका चाहिँ माम खाएर जानुहुन्छ।
जान्नुहुन्छ लु अब सकिन्छ।
अबे माम खाएर जानु चुप लाएर। यो हालिदिउँ अर्को प्लेटमा।
नै नै
हो दामी दाजु, खोर्सानी टोक्ने
त्यसले अचार हेरेको हेरेछ, पिस्काले हालिदिनु त पिस्कालाई।
अचार खाने, त्यो खाइसक नि, म प्लेटमा माम र अचार हालिदिन्छु ल।
अस्ति किनेमा र त्यो खुट्टाको अचार चाहिँ बेच्न फोन पनि
अचार मेरो दाजुले कम्ती कुरा गरेको।
यस्तो सम्झेको खुट्टाको अचार त आमामामा यस्तो मिठो भएको, पिरो नपिरो सकेर नसकेर
अचार चाहिँ च्वाक बनाएका छन् हामीले। हामी फेरि खतरनाक मान्छे हो कि दाजु, हामी यस्तो उस्तो होइन नि दाजु।
लास्टै पिरो खाने मान्छे हो नि हामी त। वाउ ल कहिले पनि यहाँ के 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 खाउँ कहिले के खाउँ के के खोज्दै खुवाएको खुवाइ गर्नु लाग्छ यहाँ।
यहाँ फेरि हाम्रो चाहिँ खोज्नुपर्छ नि त यसरी।
ऊ खोज्दै खोज्दै हेर्ने यो अचार यस्तो मिठो बनाएर छ, यस्तो मिठो बनाएर छ। ल मुकबाङ भिडियो हेर्नु होला, यस्तो मिठो लाग्यो मलाई चाहिँ।
हो साँच्ची भनेको पोकामा होला, पोकामा
भ्यान्टा गोलीमाराको अचार यस्तो मिठो
दामी बनाएको छ, हातले मेहनत गरेर बनाएको मैले पनि।
पिरो चाहिँ दामी दामी।
पिस्काएर तपाईँले खाइरहनु
हाम्रो बहिनी के खोज्दैछ, लन्टाङ पन्टाङ गर्दा 15 खोज्दैछ हाम्रो बहिनी।
भेट्दिनँ क्या फेरि। ए यहाँ रहेछ मकैको गेडा त, त्यो उयो रहेछ
अस्ति विजय ज्वाइँ ल्याएको मकै गेडो, मकै गेडो।
हो। यो कस्तो मिठो छ मकैको गेडा के
यो गेडागुडी त साह्रै मनपर्छ ज्वाइँ साहबलाई, ज्वाइँ साहबलाई मनपर्छ होइन।
मनपर्छ मलाई त, डल्लै मनपर्छ। यहाँ हेर्नु न, अब
आमामा
यो हाल्नु त दाजु कस्तो रहेछ, पिरो चाहिँ छैन लु त्यस्तो, कसम पसिनै पसिना भयो फेरि तपाईँ त हो।
कस्तो पिरो, मेरो मुखभरि घाउ भएको छ नि त। पिरो होइन, पिरो त अहिले खानु छोडेको थिएँ मैले, त्यस्तो खान्छु, खानु त बेसर खान्छु, तर अस्ति
अब मैले यो गेडो हाल्नु न यहाँनिर साइडमा,
ज्वाइँको गेडागुडी, यो ज्वाइँको गेडाहरू, ज्वाइँको गेडा भोलि ज्वाइँलाई खानुपर्छ क्या,
कस्तो पिरो नभएको है।
ज्वाइँको सितङ गेडा
हाल्नु न, कस्तो मिठो छ भने हाल्नु न भने म हालिदिन्छु।
खाने मात्रै सबैजना खाने।
म पानी तताइदिँदैछु दाजु।
हुन्छ म
ए हुन्छ हस्।
ए पानी खानु न।
मिस्का चाहिँ यहाँ खाइरहेछ, मेरो यहाँनिर कुरियरको सामानहरू यहाँ गरिरहेछ। फेरि लखनेले यहाँ डिस्टर्ब गरेर मकैको गेडी खाने भन्छ, घरि के को गेडी खाने भन्छ।
ल कुन लगाउने, म लगाउने कि अर्को लगाउने?
तपाईँ लखने, अर्को लखने उहाँ रिसाएर उहाँ कता गएको छ उहाँ खोइ माथि कौसीमा गएछ।
मैले त रिसाएर गर्छु।
छिनछिनमै रिसाउने छिनछिनमै हाँस्ने हो नि त फेरि हाम्रो अर्जुन दाजु। पेट फुट्नु आँट्यो अरे हौ मधु दाजुको यहाँनिर होइन।
पिरो अचार त पिरो पिरो
आम्मामामा यता यस्तो, यहाँ फेरि गेडी नखाइकन हुँदैन हेर्नु हामीलाई।
ज्वाइँको गेडा, ज्वाइँको गेडी
ज्वाइँको गेडी छैन, मकैको गेडी। अनि यता मैले बनाएको अचार, यहाँ अचार पनि फेरि आइटम आइटमको अचार राखेर यहाँ दनादन दिएर
अचार मात्रै खाएर होइन त्यो अचार जे खायो त्यही पनि पेट भरिसक्यो।
मामा हालौँ क्या अलिकति यसमा।
खान्छ अब दसैँमा
साह्रो मुख मिठो, तर हाम्रो मधु दाजुको पनि मेरो जस्तै साँच्ची भनेको एकदम मिठो प्रकारले खानुहुन्छ के।
हो त्यो दाजुभाइ हुन्छ त अनि।
लखने दाजु उहाँ आउँदैछ माथिबाट। अर्जुन दाजु आइसु न यता,
म यतै बस्छु कि
आइसु न, आइसु भित्र, यहाँ आउनु न भने एकछिन,
किन भन न।
यहाँनिर बस्नु न भने, यहाँ आइसु न यता, यहाँ म दाजुको छेउमा बस्नु न, अन्त उहाँ बस्नु न।
आउँछ नि यहाँ आउँछ बियर फ्यामिली र मिस्टर डेड फ्यामिलीसँगै राखेर तिम्रो बस न।
भन न भन्न।
तिमीलाई जोलीमा तिम्रो ठुलो हाल्छ नि त।
यत्तिकै बस्नु न ऊ त्यहाँनिर भने।
अनि यहीँ बस्दा नि भइहाल्छ नि जाबसिन।
अन्त अनि खानु न केही अब यहाँनिर।
म त केही खान मन छैन, अहिले भएर खानै घटाएँ।
उसलाई त एक बिहान उसलाई केही पनि मन पर्दैन, भात मात्रै खाएपछि उसलाई पुग्छ नि। बेलुका चाहिँ भातै खाने, 11 बजी 12 बजी भातै खाने हो।
खानै पर्छ म त खाना।
हो खाना चाहिँ खानै पर्छ अर्जुन दाइ।
त्यो त 50 वर्ष यति राम्रो भात मात्रै हुन्छ।
हो त्यो चाहिँ हो, सही हो।
टाइम टेबल चाहिँ छ क्या यो सुको।
पोर्कको अचार खानु न, मिठो
पोर्कको अचार हालेर खानु न अलिकति।
अहिले भर्खर त्यत्रो खाना पोर्ने खाएन।
पोहोर खाने परार खा।
पोहोर परार सब, तर हामीले ढिलो चाहिँ ढिलै खाएको है अर्जुन दाइ र मैले। खाना चाहिँ अघि भर्खर नै।
1 बजीतिर चाहिँ खानुभएको।
तर पेट एउटै घटेको छैन। सक्यो बाबा।
फेरि हामी एकैचोटि बेलुकासम्मलाई हुने गरेर खाना खान्छ कि खान्छ।
मिस्काले त्याला कति मिठो पाराले खाए सबै। वाउ
तालिया
मिठो भएछ दुधु आज भरिहाल्दै थियो, जम्मै सकेछ भनेपछि यो पनि खरिएर आएर रहेछ। म त स्कुलबाट आज खरिएर,
मामा चाहिँ भरेर आएको, घरेर आएको, मामा भरेर आएको खाइसक्यो।
मामा चाहिँ भरिएर आएको छ आज। मधु दाजुको अब पेट घटाएर अब यहाँनिर अलिक सेउसी बनाइदिनु पर्ने छ है।
कहाँ घट्ने यता भर्छ या 10
ल म त्यहीँ हालिदिन्छु अब अचार खान्छ नि मिस्काले नि क्या मजाले।
खाना खानु लगा त चिउरा ल्याउ त खानु पऱ्यो दर्जाइ ल्याउ त खाना खानु
चिउरा दिन त खाने त अनि हो नि। खै कता कता छौ?
रुच्छ क्या मलाई त्यस्तो बेच्दा अहिले दाइ मरि मरि हाँसेको त्यत्रो थेन्दो खाएर गएर मजाले भात खाएको।
हो हो चारमट छैन बाबा, तर राम्रो नि खाएकै राम्रो। वा
उसलाई नि घरको मात्र नरहेछ है, डाँडातिर गयो भने सबै थोक छ नि। घरमा तिमीलाई भनेको।
कसलाई भने?
अनि अब अहिले डाँडातिर गयो भने कि जे पनि खान सक्दैन तिमी।
खाना खान्न भन्छ तर खान्छ।
खान्छ नि है, जे पनि बेच्छु भन्दा।
खाना खान्न भन्छ, फेरि सबसे धेरै आन्टीले खान्छ।
ल ल म दिन्छु ल।
अहिले सेलकुन दिदी कहाँ लखा पाइलिया जान भने एक प्लेट मोमो, एक प्लेट थुक्पा, चाउमिन एक प्लेट, तिनवटा सबै खाएर पनि यिनीहरू काँचो कुचो पनि खान्छ।
चाउमिन त्यो चाहिँ खान्छु म त दाजु। त्यहाँ भेट्नुपर्छ एक दिन, लाक्पा दिदीकोमा खाना खानुपर्छ ल त्यहाँ बसेर। उयो थुक्पा चाउमिन चाहिँ के मस्त मिठो हुन्छ कि त्यहाँको चाहिँ दाजु, है दाजु?
मलाई पनि मनपर्छ सफाहरू भन्छ नि,
हजुर सफा पनि छ अनि मिठो पनि छ खानेकुरा चाहिँ एकदम चुवाक।
सफा। अस्ति लगाएको ठाउँ धेरै सफा भयो मेरो बहिनीलाई, के गर्नु
त्यहाँनिरको साउसाउनीहरूलाई चाहिँ मैले खबर पठाएको छु है तपाईँलाई, भने भनेन उहाँले?
भन्नुभयो
भनेको छु नि होइन? भनेको छु कि छैन भने?
भनेको छ।
त्यो चाहिँ गर्नु लगाउनु है। अब यहाँ मिडियामा भन्नु मिल्दैन हामीले, अब जे छ त्यही।
भन्नु
ल लु बिस्तारै खाने दाजु।
ल बहिनी thank you.
ल
थोरै त हामी दुईचोटि गइसक्यो।
तर साह्रो मिठो मेरो दाजुको आइदिनु भयो मेरो दाजु, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
मुख मिठो, मुख मिठो, मुख मिठो।
साह्रो ह्यान्डसम तर मधु दाजु मान्छे साँच्ची भनेको होइन।
साह्रै हान्छ नि अर्धैबाट कम
अर्जुन दाजु र तपाईँ बराबरी नै होला ह्यान्डसम, बराबरी नै।
हो र बराबर हो।
अर्जुन दाजु पनि तर मान्छे चाहिँ ह्यान्डसमै हो। बेला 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 अलिक सन्चो हुन्न,
बेलामा त बेला पनि सिधै हो।
न त अरू सबै ठिक छ भने। अबि अचार खाएको मिस्काले नि।
पुग्छ पुग्छ पुग्छ।
ल अन्जु यो अचार हालेर खान कस्तो मिठो छ हो।
हालेको छु यहाँ।
यो अचार हाल्नु, यो अचार हालेर खानु त
लु अचार धेरै नखाउ, यो त अचार त पिरो भएर मन लाग्छ भने।
कस्तो पसिनै पसिना भइसक्यो मेरो अचारले। होइन पिरो हुन्छ नि।
अनि त्यो यो डल्लीको पेस्ट कप्पै खाएछु कि मैले चम्चाले फट्टै।
ए
अर्जुन दाजुले यहाँ पानी हाल्दैछ, जहाँ गए काम गर्छ मेरो दाइ, बिचरा माया लाग्दो।
हजुर बोल्नु अरे यहाँ एकछिन। लखने नउहाँनिर जानु यहाँ मधु दाजुहरू आउनु भएको छ है, मधु दाजु अनि हाम्रो शेर्पा दाजु आउनुभएको छ।
नमस्ते ज्वाइँ, हामी पनि आइरहेको छौँ है, नमस्कार।
मधु दाइ
आएको छु क्या हामी यहाँ
लखने आएको छ कि लखने, मधु लखने।
नमस्ते रे, नमस्ते।
मधु लखने रे। बा लभ you भान्जी, जान्छु है म, राम्रोसँग बस्नुहोस् है। यता हेर्नुहोस् त, सबैलाई I love you भनिदिनु, I love भनिदिनु सबैलाई।
I love you.
वा ल मोमो पनि यो चिकन, यो पहिलो चिकन हामीले खाइछ, यो बफ हो। अनि टक्कै यहाँ ऊ खाँदैछौँ हामी अन्डा करी।
अन्डा करी
यो खानसँग खाने हो, तर एकदम टेस्ट खाउँ भनेर आज मलाई व्यस्त रहेछ।
यो बङ्गलादेश सिस्टम भन्नु
काइँली बहिनी गएर खाएर यहाँ मोमो 2 प्लेट खाइसकेँ। आज मलाई यो भूतले टोक्छ कि क्या हो, धेरै खुसिरहेको छ टक्क लगाएर होइन। काइँली बहिनी गएर आइसकेँ, काइँली बहिनी त्यत्रो खाएर नि हेर्नु मलाई रुचेको आज कम्ता रुचे भात त्यत्रो थेन्दो कामा म कम्ता खाइनँ मैले आज। मेरो पेटमा राक्षस पसेको छ क्या।
यति धेरै नखिचे।